आज हामी यो नुम बजारमा मकालु गाउँपालिका एउटा हाम्रो नेपालकै एकदमै विकट गाउँमा पनि गनिन्छ र यो विकट गाउँ भइकन पनि एउटा हामी नेपाली हौँ, सबै हामी नेपालीले स्वास्थ्य सूचनादेखि लिएर सम्पूर्ण अधिकारबाट हामी चाहिँ सूचित हुनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामी यहाँ आएका छौँ र यस कार्यक्रमलाई विस्तृत रूपमा व्याख्या गरिदिनु हुन हाम्रा डेन्टल टिमका संयोजक वरिष्ठ दन्त स्वास्थ्य कर्मी निमा गेलु शेर्पालाई यहाँ निम्त्याउँदछु।
नमस्कार, म निमा गेलु शेर्पा। म पहिलोचोटि यहाँ आएको हो। मेरो घर पनि संखुवासभा 5 खपन नगरपालिका वडा नम्बर 9 मा पर्छ। यही कार्यक्रमको सिलसिलामा योभन्दा एक हप्ता अगाडि हामी यहाँ यो जिल्ला प्रवेश गऱ्यौँ। मैले 6 दिनको कार्यक्रम 5 खपन नगरपालिकामा सफलतापूर्वक सम्पन्न गरेर यही कार्यक्रमको सिलसिलामा यो ठाउँमा पनि कार्यक्रम गरौँ भन्ने हिसाबले हाम्रो एसओएस हिमालय नेपाल हिमाली सहयोगी नेपाल संस्थाका अध्यक्ष श्री मिङमा दोर्जी शेर्पाज्यूले मलाई यो कुरा राखिरहँदा मैले पनि त्यो कुरालाई सहज स्वीकार गर्दै यही मौकामा हामीले यो गर्न सक्यौँ भने पक्कै पनि यहाँ यो क्षेत्रमा केही मुख स्वास्थ्य सम्बन्धी केही जनजागरण ल्याउन सकिन्छ कि हामीले 2 दिनको शिविरले हामीले ठुलो परिवर्तन त ल्याउन नसक्ला, तैपनि एउटा जागरण, एउटा सन्देश, एउटा ओरल हेल्थ सम्बन्धी केही अवेरनेस, जनचेतना जगाउन सकिन्छ कि भन्ने हिसाबले उहाँ मार्फत यहाँ गाउँपालिका अध्यक्षज्यूसँग कोर्डिनेसन भइरहँदा गाउँपालिका अध्यक्षले सकारात्मक रूपमा ल्याई यो कार्यक्रम चाहिँ उहाँको नेतृत्वमा यो कार्यक्रम यहाँ सम्पन्न गर्नुभएको छ। पक्कै पनि यो सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र हाम्रो टिमबाट सकेसम्म सक्दो हामीले कोसिस गर्नेछौँ। हामी यहाँ सेवा दिन आएका छौँ, सर्भिस दिन आएका छौँ। हामी जति हाम्रो माझ सेवा लिन आउनुहुन्छ पक्कै पनि उहाँहरूलाई हामीले समाधान गरेरै पठाउने कोसिस गरिरहेका छौँ। हामीले त्यही अनुसारको इक्विपमेन्ट लिएर आएका छौँ। पहिलो नम्बर यो ठाउँमा त्यो इक्विपमेन्ट ल्याउनको लागि एकदमै सायद कठिन लाग्छ। मलाई लाग्यो 5 खपन नगरपालिका भन्दा अझ सुगम पो हो कि के नुम बजार जस्तो लागिरहेछ। म हिजो आउँदै गर्दा त्यो ठाउँमा झनै दुःख पाइएको थियो हामीले जाँदा हिँड्दा। त्यो ठाउँ 3 ठाउँ कार्यक्रम गऱ्यौँ 2 दिनै, दुई दुई दिन तर यो ठाउँमा आइकन त्यस्तो मलाई त्यो कुनै खिन्नता बोध भएको छैन, ऊर्जा मिलेको छ। पक्कै पनि तपाईँहरूको साथ सहयोगले यो कार्यक्रम सफल पार्नेछौँ र योभन्दा अझ विकट सेतुवा बजार नाम मात्रै सुनिरहेको, अब त्यो बजारमा पनि गएर सेतुवाको वडा नम्बर 2 जुन स्वास्थ्य चौकीमा गएर हामी फेरि सेवा दिने कुरा भइरहेको छ। सायद त्यो पनि सफल बनाएरै हामी फर्किनेछौँ। र यो कार्यक्रमको प्रकृति, यो कार्यक्रम सर्भिस हेरेर तपाईँहरूले आगामी दिनमा पनि यस खालको कार्यक्रम चाहिएको खण्डमा पक्कै पनि हामीसँग सम्झिनुहुनेछ र हामी योभन्दा अझ अत्याधुनिक मेसिनहरू ल्याई हाम्रो टेक्निकल टिमहरू अझ बढाएर सकेसम्म राम्रो सेवा दिने हामी कोसिस जमर्को गर्नेछौँ। र आजको दिनमा हामीले के के सेवा दिन सक्छौँ भने हामीसँग 3वटा दाँत सफा गर्ने मेसिन छ। 3वटा दाँत सफा गर्ने मेसिनले नर्मली एक दिनमा तपाईँको 150-200 जनाको दाँत सफा गर्न सकिन्छ। त्यो मेसिन एउटा मात्रै नभएर हामीसँग 3वटा मेसिन भएको हुन्छ। सकेसम्म दाँत किन सफा गर्ने भन्ने कुरा आउँछ। हरेक कुरा दाँत र मुखमा भएको कीटाणुको घर, जुन मुख चाहिँ कीटाणुको घर हुँदा हामीले सरसफाइमा ध्यान दियौँ। धेरै वर्षपछि दाँत सफा गर्दैछौँ, त्यो फोहोरहरूले गर्दा तपाईँको गिजालाई बिगारिरहेको छ, दाँतको अवस्थालाई बिगारिरहेको हुन्छ। त्यो अवस्थाबाट केही सुधार ल्याउनका लागि तपाईँहरूलाई दाँत सफा गरेर तपाईँहरूले सल्लाह दिएर त्यसपछिको दिनमा तपाईँहरूले कसरी दन्त मञ्जनहरू युज गर्ने, ब्रसहरू कसरी युज गर्ने भन्ने कुराहरू हामी स्वतः रूपमा तपाईँहरूलाई सिकाउँछौँ। तपाईँहरूले चाहेको खण्डमा हामीले त्यो खालको प्रशिक्षण हामी दिन्छौँ। र सेवाको कुरामा हामीसँग दाँत भर्ने मेसिनहरू राम्रोसँग छ। जुन मेसिन पर्मानेन्ट सिमेन्टहरू तपाईँहरूको माझ हामी भर्छौँ, जुन दाँतमा दाँत कलर भरिने भनेर विज्ञापन आइरहेको हुन्छ, त्यो खालको अत्याधुनिक मेसिन हामीसँग दुईवटा छ। मैले एउटा रेडी गरेर राखेको छु, एउटा चाहिँ हामीसँग ब्यागमै राखेको छौँ, नपर्ला कि धेरै भन्ने हिसाबले। त्यो एउटा सिमेन्ट भर्नको निम्ति हामी खाँदबारी बजारै जानु पऱ्यो भने पनि त्यो भरेको मात्रै चार्ज तपाईँको 1500को हाराहारीमा पर्छ भने त्यो सेवा तपाईँहरूको घरमा हामी फ्रीमा ल्याउँदैछौँ। त्यो सुविधा लिने कि नलिने तपाईँहरूमा हुन्छ। त्यो गर्दै जाँदा, त्यो लिँदै जाँदा कहिलेकाहीँ टाइममा लाइनमा बस्नुपर्ने हुन्छ, झन्झट नमानिकन बसिदिनु भए पनि हामी चाहे बेलुकाको 9 बजोस् त्यो हामी सकाएरै छोड्नेछौँ। चाहे भोलिको दिन पनि तपाईँको बिहानदेखि गर्नु पऱ्यो भने हामी बिहानदेखि नै सुरु गर्छौँ, किनकि अब हाम्रो सेटअप भइसकेको छ। त्यो हिसाबले दाँत भर्ने, दाँत सफा गर्ने, दाँत निकाल्ने कुरा त भइहाल्छ नर्मली। त्यसमा पनि दाँत निकाल्दा पनि कस्तो खालको दाँत निकाल्ने भन्ने कुरा आउँछ। त्यसमा पनि हामीले नर्मल सामान्य अपरेसन टाइपको माइनर सर्जरी टाइपको दाँतहरू, केही दाँतहरू अलिक जटिल खालको हुने हुँदा नर्मली सामान्य औजारले ननिकाल्ने हुँदाखेरि त्यसमा फिट भएको हामीसँग सर्जरी गर्ने मेसिन पनि हामीसँग सक्ने खालको उपचार हामी दिन्छौँ। तर त्यो सक्ने खालको उपचार भन्दा अलिक जटिल छ भने हामीले त्यो हात लाउँदैनौँ र तपाईँहरूलाई हामीले कुनै ट्रिटमेन्टमा समस्या आउने नहुने गरेर, तपाईँको उपचारमा कुनै पनि खराब नहुने गरेर हुने कुरा र सक्ने ट्रिटमेन्ट हामी दिन्छौँ। नहुने छ तपाईँलाई सल्लाह दिन्छौँ। चाहे हामी सहरी इलाकामा हामी एउटा कुनै ठाउँमा बसेको हुँदाखेरि तपाईँहरूलाई त्यो ठाउँमा आउँदाखेरि हामीले सहुलियत दिने कुराहरू भयो, अथवा हामीले के त्यसको अपनत्व के लिन सक्छौँ, तपाईँको जिम्मेवारी के लिन सक्छौँ, त्यो हाम्रो टिमबाट बकाइदा रूपमा हामी प्रष्ट रूपमा तपाईँहरूमा रहनेछौँ। र सबैजनाले आफ्नो सेवा लिनुहोस् र हामीले गरेको गल्ती कमजोरीहरू छ भने तपाईँले खुलस्त रूपमा हाम्रो अगाडि र म संयोजक हिसाबले मलाई भेटेर खुद भन्न सक्नुहुनेछ। हाम्रो बिरामी कार्ड बनाएका छौँ हामीले, त्यो कार्डमा मेरो खुद नम्बर छ। केही यदि भविष्यमा केही समस्या देखा परेमा तपाईँहरूले स्वास्थ्य चौकीमा आएर उहाँहरूसँग स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिन सक्नुहुनेछ। त्यसले पनि भएन भने तपाईँहरूले मसँग कोर्डिनेसन गर्न सक्नुहुनेछ। त्यो पनि अवस्था आइपुगेन भने तपाईँहरू खाँदबारीसम्म गएर त्यसपछिको अगाडि बढ्न सक्नुहुनेछ भन्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मेरो विश्वास र यो गाउँपालिकाले पक्कै पनि यो संस्थासँग कोर्डिनेसन गरेर पक्कै पनि यस्तो खालको कार्यक्रम चाहे आगामी दिनमा मसँग कोर्डिनेसन गरेर पनि यस्तो कार्यक्रमहरू केही न केही समयमा ल्याइरहेको छ। अझ हामीले टेक्निकल टिम पनि बढी से बढी ल्याउन सकौँ। हामीले पाँचथोखा नगरपालिकाले टार्गेट गर्दा हामीले लगभग लगभग 1500-1600 जना हामीले बिरामी हेऱ्यौँ, धेरैभन्दा धेरै सेवा दिएका छौँ। त्यस्तै खालको सेवा हामीले दिन सकौँ। हाम्रो टिम 12 जना आएको छौँ, तर त्यो 12 जनाको टाइम व्यवस्थापन नमिल्दाखेरि 6 जना हामीले हिजो फर्काइदियौँ र हामी 6 जना यता आएका छौँ। आगामी दिनमा यो खालको शिविर, यो उपचारसहितको शिविर तपाईँहरूलाई मन पर्यो र पब्लिकले चाहेको खण्डमा तपाईँहरूले आयोजना गर्नुभयो भने हामी स्वतःस्फूर्त आउने बाचा गर्दै मेरो दुई शब्द यहाँ समाप्त गर्न चाहन्छु।
धन्यवाद हाम्रो वरिष्ठ टिमका संयोजक तथा डेन्टल कार्यक्रमका वरिष्ठ डेन्टल स्वास्थ्यकर्मी निमा गेल्पु शेर्पाज्यूलाई। र हामी छिट्टै कार्यक्रमको उद्घाटन गर्दैछौँ। यस कार्यक्रमको उद्घाटन आजका यस कार्यक्रमका प्रमुख अतिथि र कार्यक्रमका सभापतिज्यूबाट हाम्रो कार्यक्रमको नाम पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बृहत मुख तथा दाँत स्वास्थ्य शिविर 2076 मिति स्थान र समय 2076 माघ 26 र 27 गते नुम स्वास्थ्य चौकी नुम बजार संखुवासभा। मिति 2076 माघ 29 फागुन 1 गते मकालु स्वास्थ्य चौकी सेतुवा संखुवासभा। हाम्रो मकालु गाउँपालिका दुई ठाउँ छ, एउटा दुई नम्बर वार्ड, एउटा 5 नम्बर वार्डमा। आज हामीले 5 नम्बर वार्डको उद्घाटन गरेको। यो सहयोग मकालु गाउँपालिका उनी SOS Himalaya Nepal, अर्को एपी डेन्टल क्लिनिकबाट चाहिँ तिनटाको संयुक्त रूपमा साझेदारीमा यो सञ्चालन भइरहेको छ। मुख्यतः अब यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। आवश्यक पऱ्यो भने हामी यो फेरि पनि अर्को साल यस्ता कार्यक्रम ल्याउन सक्छौँ, ल्याउँछौँ भन्दै सबैले अनुशासित तरिकाले यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
यसै गरी यस कार्यक्रम एकदमै छोटो छ। हामीले यो भाषणलाई भन्दा पनि हामीले हाम्रो टेक्निकल कामलाई अथवा हाम्रो जुन उद्देश्यले आएका छौँ त्यसलाई चाहिँ हामीले बढी प्रायोरिटी दिएका छौँ। त्यसले गर्दा हामीले यहाँनिर यहाँ गाउँपालिकाका विभिन्न पार्टीदेखि लिएर विभिन्न उहरूमा चाहिँ हामी समन्वय गर्न सकेनौँ।
घरिभरि आउनु कार्यक्रम।
यसको लागि हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको हाम्रा यहाँका स्थानीयलाई दाँतको समस्यालाई चाहिँ एक किसिमले बुझ्नुहुनेछ र मुख्यतया हाम्रो शरीरको स्वास्थ्य हाम्रो मुखबाट सुरु हुन्छ भने मुखलाई नै हामीले सफा कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नुभयो र त्यो शिक्षा लिनुभयो भने एकदमै राम्रो हुनेछ भन्ने आशा लिएका छौँ। र यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुन भरत कटुवाल नेकपा पार्टी सचिवज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आज हामी मकालु गाउँपालिकामा बृहत मुख तथा दाँतको स्वास्थ्य शिविर सुरु भएको छ। यो अत्यन्त खुसीको कुरा हो। यो स्वास्थ्य नै हाम्रो धन र स्वास्थ्य भएन भने कुनै पनि काम गर्न सकिँदैन। र आज मुख्य गरेर मुख तथा हामीले जुन कुरा खान्छौँ त्यसको सुरुवातदेखिकै कुरा छ र दाँतका कुरा, दाँत पनि हाम्रा मजबुत खानेकुरा चबाएर खानुपर्ने र यसलाई चाहिँ मुख र दाँतलाई चाहिँ सफा सुग्घर कसरी राख्ने र यसको स्वास्थ्य के हो भन्ने कुरा पनि जानकारी नभएर हामी एकदम विकट दुर्गम ठाउँमा बसेका मान्छेहरू छौँ। हामी सहर बजार र ठुल्ठुलो हस्पिटलमा नपुगेका मान्छेहरू छौँ। त्यसले गर्दाखेरि स्वास्थ्य हामीलाई अत्यन्त जरुरी छ। यहाँ गाउँपालिकाको कार्यक्रम तथा यहाँको आवश्यकतालाई मध्यनजर राखेर यहाँ टिम चाहिँ दुई तिनवटा टिम मिलेर चाहिँ यहाँ यो घर आँगनमा स्वास्थ्य शिविर आएको छ। यो अत्यन्तै खुसीको कुरा हो। यस्ता शिविरले हामीलाई ज्ञानको कुराहरू, दाँतमा भएको समस्याहरू र हामी स्वस्थ रहने कुराहरूलाई सिप विकास हुनुको साथै, शिक्षा हुनुको साथै दाँतको उपचार, मुखको उपचार र अरू कुराहरू पनि हामीले दाँत ब्रस कतिखेर गर्ने होइन, दाँतलाई कसरी स्वस्थ राख्ने, मुख कसरी स्वस्थ रहन्छ भन्ने कुरा पनि हामी हाम्रा विज्ञ सरहरूबाट जानकारी हुन्छ। हामी अत्यन्त खुसी छौँ र एउटा दुई तिनवटा कुराले हामीलाई धेरै फाइदा छ। एक त स्वास्थ्य शिविर आयो, हामी खुसी छ, घर आँगनमा गर्न सक्छौँ। दोस्रो कुरा हामी उपचार गर्न नसकेर टाढा जाँदाखेरि धेरै खर्च लाग्ने, त्यो उपचारकै कुरामा पनि तपाईँको दाँतमा दाँत झिक्ने, दाँतका किरा मार्ने तथा दाँतलाई त्यो सिमेन्ट भर्ने विभिन्न कुराहरू छ। यी कुरालाई खर्चको अभावले पनि हामी कतिपय जान नसकिकन उपचार गर्न नसकेर चाहिँ हामीले दुख बिमार चाहिँ लिएर बसिरहेका छौँ। यो पनि उपचार हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। र अरू ज्ञानगुणको कुरा भयो भने त्योभन्दा समस्या, जटिल समस्या पनि हुनसक्छ। यो दाँत को कारणले गर्दाखेरि भोलि चाहिँ तपाईँको ठुल्ठुलो जघन्य रोगहरू लाग्न सक्छ, क्यान्सरसम्म रोग लाग्न सक्छ। यी कुराको पनि तपाईँहरूलाई जानकारी हुनसक्छ। यहाँ उपचार हुने, यहाँ उपचार हुने र नहुनेलाई चाहिँ तपाईँको टाढासम्म लगेर उपचार गर्ने सल्लाह सुझाव उहाँहरूले दिनुहुन्छ। यो कुरा हो। यहाँका सबैजनालाई प्रचार होस्। यहाँ जतिजना आउनुभएको छ प्रचार नभएको अथवा हामीले एफएम रेडियोहरूमा पनि प्रचार गरिरहेका छौँ। नपुगेकोले यहाँ आउने उपचार हुनेलाई फोनबाट अथवा अझै फेरि एफएमबाट र हामीले प्रचार गरेर चाहिँ हाम्रा बिरामीहरू चाहिँ यहाँ धेरैभन्दा धेरै उपस्थिति गराएर उपचार लिनु एकदम जरुरी छ। यो हाम्रो अवसर हो, हाम्रो खुसीको कुरा हो। हाम्रो घर आँगनमा आएको छ, उपचार भएर चाहिँ हामी स्वस्थ हुन सक्छौँ। हामीले चाहिँ दाँत मुख सम्बन्धी चाहिँ शिक्षा पाउन सक्छौँ। यो कुरालाई चाहिँ हामी सबैले चाहिँ मध्यनजर गरेर धेरैभन्दा धेरै चाहिँ सेवा लिन पाऊँ। त्यसै गरेर 27 1 गतेदेखि स्वास्थ्य चौकी वा मकालु 1 नम्बर 2 नम्बर अथवा जहाँ टाढा टाढाबाट पनि आउन सकियो सब तपाईँहरूले फेरि प्रचार गरिदिनुहुन्छ। स्वास्थ्य चाहिँ उपचार चाहिँ राम्रो हुँदो रहेछ भनेर तपाईँहरूले घर घरमा लगेर सन्देश दिनुहोला। साथीभाइहरूलाई, आफ्नो इष्टमित्रहरू, छिमेकीहरूलाई चाहिँ आएर चाहिँ उपचार गर्नुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। यही कुरालाई चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। हस्त नमस्कार, धन्यवाद।
आसन ग्रहणकै क्रममा सानो त्रुटि भएछ। हाम्रो साङ्ग्रिला एफएमका पत्रकार श्री गङ्गा विष्टज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी भाषणलाई अघि कोट्याउँदैछौँ र यसै क्रममा हाम्रा यस गाउँका समाजसेवी इन्द्रबहादुर तामाङज्यूलाई आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हार्दिक
नमस्कार। सबैलाई र यो हामीले सबैले फाइदा लिनै पर्छ यो दाँत सम्बन्धमा, किनकि यो सबै चबाउने चिज हो हाम्रो। यो सबभन्दा अत्यन्त कुरो हो दाँत भनेको, यसलाई सबै उपारेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले यो शब्दमा।
कार्यक्रम लगभग अन्तिम अन्तिम आइसकेको छ र कार्यक्रममा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि तेजबहादुर पोखरेलज्यू हुनुहुन्छ, हाम्रो गाउँपालिका वडा अध्यक्ष हुनुहुन्छ। उहाँले हाम्रो सरबाट यस गाउँपालिकाको भविष्यमा स्वास्थ्य सम्बन्धी के अवधारणा छ, स्वास्थ्य र अहिलेको अवस्था के छ त्यसको बारेमा र हाम्रो कार्यक्रमलाई स्वागत गर्दै दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर तेजबहादुर पोखरेल।
बृहत मुख तथा दाँत स्वास्थ्य शिविरका सभापतिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यस शिविरमा स्वास्थ्य परीक्षण गर्न उपस्थित भएर आउनुभएका आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी सबैमा मकालु गाउँपालिकाको अध्यक्षको तर्फबाट सबैलाई नमस्कार। मैले आजभन्दा म निर्वाचित भएको केही समय पश्चात एसओएस हिमालयन नेपालको मिङमा शेर्पाजीबाट मलाई समय यो दाँत सम्बन्धीमा मकालु गाउँपालिकामा शिविर राख्नुपर्छ भन्ने उहाँले मलाई बेला बेलामा भनिरहनु भयो। मैले पनि सम्झेँ, मकालु गाउँपालिकामा दाँत सम्बन्धीमा मुख यस्तो दाँत सम्बन्धीमा धेरै रोगीहरू छन्, सायद त्यस रोगीमध्येको म पनि एकजना हुँ भन्ने जस्तो लागेर यो बोलाउनुपर्छ भन्ने मैले सोचेँ र मैले गाउँपालिका हिमालयन सहयोगी नेपाल र यो हेपिडेन्ट डेन्टल क्लिनिकबाट चाहिँ तिनवटाको संयुक्त रूपमा चाहिँ एउटा दन्त शिविर सञ्चालन गर्नुपर्छ भन्ने भइसकेपछि कुराकानी भयो। त्योभन्दा पहिले एकजनाले मकालु गाउँपालिकामा शिविर सञ्चालन गर्ने, सबै दाँत मकालु गाउँपालिकाभरिका सबैलाई दाँत लगाइदिने भन्ने कुराकानी गर्नुभयो। मैले त्यसको आधारमा बसिरहेँ, तर पछि उहाँले अलिक धेरै खर्चको कुरा गर्नुभयो। मैले त्यस खर्चभन्दा पनि अलिक कम खर्चमा गाउँपालिकाले बेहोर्दाखेरि पनि हुन सक्ने जस्तो लागेर कम खर्चमै उपचार गरौँ, आउने साल यसपालि कतिको गरिन्छ, यसपालिको सबै गर्न सकेन भने आउने साल पनि गर्न सकिन्छ भन्ने हिसाबले यो क्लिनिक यो अहिलेको शिविर सञ्चालन गर्नमा उहाँहरूलाई आउन म आफैले पनि अनुरोध गरेँ, उहाँहरू आउनुभयो। अब हामीले अहिले हाम्रो ठाउँ यस्तै हो, हाम्रो ठाउँ चाहिँ निकै पछाडि परेको, स्वास्थ्यको अवस्थामा निकै पछाडि परेको, निकै टाढा टाढा अब एउटा कुनै पनि स्वास्थ्यको समस्या रह्यो भने टाढा जानुपर्ने, पैसाको अभाव हुने, धेरै समस्या जटिलता हुने हुनाले यिनै कुनै स्वास्थ्य शिविर आयो भने हामीले हाम्रा रोगहरू यी परीक्षण गर्न सक्छौँ, हामी उपचार गर्न सक्छौँ भन्ने हिसाबले म निर्वाचित भइसकेपछि सबैको सहयोगको लागि नै मैले उहाँहरूलाई अनुरोध गरेर बोलाएको हुँ। त्यसले गर्दाखेरि म सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले गाउँघरमा अरू साथीहरू कोही हुनुहुन्छ आउनुभएको छैन भने उहाँहरूलाई पनि आउनुहोस्, शिविरमा आउनुहोस्, आफ्नो समस्या राख्नुहोस्, समस्या लुकाएर नबस्नुहोस्, आफ्नो समस्या निको पारेर जानुहोस्, भोलि स्वास्थ्य रहनुहोस् भनेर सबैलाई जानकारी दिनुहोला। र तपाईँहरू पनि पछि नपर्नु होला भनेर सबैलाई भनिदिनुहोस्। तपाईँहरू स्वास्थ्य परीक्षण गरेर जानुहोस्, आफ्नो समस्या कुनै पनि समस्या लुकाएर राख्न हुँदैन। समस्या देखाएपछि हरेक निवारण हुन सक्छ समस्याहरू। त्यसले गर्दा उहाँहरू हाम्रो स्वास्थ्यको समस्याहरूलाई निराकरण गर्न हाम्रो स्वास्थ्यकर्मीहरू यहाँ आउनुभएको छ, उहाँहरूबाट हाम्रो उपचार हुन्छ। अब हुन सक्नेसम्म उपचारहरू उहाँले गरिदिनुहुन्छ। हामी अब यसबाट नै हामी खुसी मान्नुपर्छ। अब योभन्दा ठुला समस्याहरू आइरहेमा हामीले यो यसपालिको अनुभवबाट के कस्ता कामहरू आगामी वर्ष गर्न सक्छौँ भन्ने विषयमा हामी त्यसको योजनाहरू तर्जुमा गरौँला। र आउनु फेरि अर्को साल यही हेप्पी डेन्टल क्लिनिकसँग परामर्श गरेर हामी अगाडि बढ्छौँ र बढौँला भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु र तपाईँहरू आफ्नो आफ्नो यो उपचारपछि स्वास्थ्य लाभ गरेर जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस्, नमस्कार,
यसै गरी हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा आएको छ र कार्यक्रमलाई अन्त्य गरी समापन गरिदिनु हुन यस आजका कार्यक्रमका सभापति यस नुम स्वास्थ्य केन्द्रका इन्चार्ज राजकुमार तामाङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सबैलाई मेरो नमस्कार। आजको यो बृहत् मुख तथा दाँत स्वास्थ्य शिविर का प्रमुख तथा गाउँपालिका अध्यक्ष शिवबहादुर अङ्कल र हाम्रा गाउँपालिकाका प्रशासकीय निमित्त अधिकृत IT sir र एसओएस हिमालय नेपाल यस कार्यक्रमका वरिष्ठ संयोजक सर निमा शेर्पा र सम्पूर्ण अतिथिज्यूहरू, आज हाम्रो यो डेन्टल चाहिँ तपाईँको नुममा मलाई लाग्छ, मेरो हिसाबले चाहिँ डेन्टल शिविर आउनु भनेको सबैभन्दा राम्रो कुरा हो। अरू शिविरहरू धेरै आइरहेका छन्, तर डेन्टल मैले अहिलेसम्म थाहा छैन मलाई चाहिँ, त्योभन्दा अगाडि आएको हो। र यस मकालु गाउँपालिकामा डेन्टल सम्बन्धी दाँत सम्बन्धी धेरै नै बिरामीहरू छन्। यहाँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा पनि दाँतको समस्या लिएर धेरै आमा बुवाहरू भाइ बहिनीहरू आएको देख्दाखेरि आज यो शिविर आउँदाखेरि तपाईँले दाँत सम्बन्धी जति पनि पाउने सेवा सुविधा सेवा हुन्छ, भर्नेदेखि लिएर खोल्नेदेखि लिएर तपाईँको सबै हुने हुँदा तपाईँलाई एकदमै सहज भएको छ। नत्र एउटा दाँत सानो हल्लिएको दाँत खोल्नलाई पनि हामीले यहाँ प्रयास गर्दैनौँ। पिएचसीमा हामीले फ्यातरी नै पठाउने गर्छौँ, हल्लिएको दाँत पनि हामी खोल्दैनौँ। हामीलाई खोल्ने अधिकार पनि छैन खास भन्नुपर्दा, र हामीले तलै पठाउनु पर्ने अवस्था थियो। र त्यो अवस्थाबाट यो 2 दिन भए पनि त्यो अवस्था भएका आमा बुवाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, 2 दिन भए पनि त्यो सेवा लिन पाउँदा तपाईँलाई एकदमै खुसीको कुरा हो। र अझ यो डेन्टल शिविर चाहिँ तपाईँको वास्तवमा भन्नुपर्दा अझै प्रचार प्रसार चाहिँ अलिक ढिलो भएको जस्तो लाग्छ मलाई चाहिँ। भर्खरै हामीले एफएममा लगाएको पनि त्यही हप्ता दिन जस्तो भयो होला होइन। यो ब्यानरहरू पम्पलेटहरू हुन्छ, यी कुराहरू चाहिँ अलिकति हामीलाई अलिकति ढिलै भएको जस्तो महसुस भएको थियो मलाई चाहिँ। र त्यही पनि हुँदाहुँदै पनि हामी यो घर सर्वेक्षण गाउँ गाउँ घुमेका छौँ, त्यही पनि भनिराखेका छौँ। घरमै गएर पनि हामीले प्रचार प्रसार चाहिँ गरेको छु, म आफै गएर पनि गरेको छु र आउनुहुन्छ होला, आज नआए भोलि आउनुहुन्छ होला, टाढा टाढा हुनुहुन्छ, धेरै टाढा गाउँहरू छन् र ती सेवाहरू पर्याप्त मात्रामा तपाईँहरूले लिनुहुनेछ। र दाँतको समस्या चाहिँ वास्तवमा भन्नुपर्दा हाम्रो आफ्नै स्वास्थ्य हो र हामीले हेलचेक्र्याइँ गरियो भने लाग्ने हो। जस्तै डेली ब्रस गर्नुपर्छ भन्ने एउटा मान्यता छ, तर त्यो ब्रस गर्न चाहिँ अल्छी मान्ने, त्यो अल्छीपना र गर्ने तरिका नजानेको कारणले पनि अलिकति प्रायःजसो किराले खाने, दाँत किराले खाने, ब्याक्टेरिया ग्रोथ हुने, त्यो कारणले त्यस्तो भएको हो। र सम्पूर्ण यस गाउँपालिका या अन्य गाउँपालिकादेखि पनि आउनुहुनेछ भन्ने एउटा आशा रहेको छ। भन्दै आजको यो हाम्रो बृहत मुख तथा दाँत स्वास्थ्य शिविर 76 साल 26 गतेको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कृपया बिरामीहरू यहाँ लाइनमा बसेर।
ल हेर है, सबिन ल है, ल है, ल।